रवि लामिछानेलाई अन्याय गरिएको भन्दै जुम्लामा एक युवकले गरे आत्मदाहको प्रयास। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी बाँकेबाट पक्राउ। रवि लामिछानेको भनाई, म अभिमन्यु होइन, मेरो मौनता आजसम्मका लागि मात्र हो। राष्ट्रिय स्वतन्त्र पार्टीले दियो सरकार छाड्ने संकेत। प्रवक्ताको भनाई, राजनीतिक कोर्स करेक्सन गर्छौं, हामीलाई दलदलमा राख्ने खतरा भयो। आफ्नै हात जगन्नाथ। सहरी विकास मन्त्री बनेका विक्रम पाण्डेको कम्पनी कालिका कन्स्ट्रक्सनले काम समयमा सकेन, म्याद थपको तयारी। 9 केजी सुनसहित त्रिभुवन विमानस्थलबाट एक क्यानेडेली नागरिक पक्राउ। एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रोश, रविलाई गृहमन्त्री बनाउन किन चाहियो पूर्णपाठ, कण्ठ पार्ने हो र? बैंक खाता विवरण सार्वजनिक भएकोमा प्रेम आचार्यकी श्रीमती नानुकाको आपत्ति। राष्ट्रिय स्वतन्त्र पार्टीका अरूलाई पनि गृहमन्त्री बनाउन सकिँदैन, अर्कै मन्त्रालय रोज्नुहोस्। सांसदहरू काठमाडौँमुखी हुने हो भने गाउँ पस्ता जनताले राँको लिएर लखेट्ने उपसभामुखको भनाई। अवकाशपछि राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारी आवास सुविधा नलिने, आफ्नै घरमा सर्ने तयारी। सुनको मूल्य हालसम्मकै उच्च। विश्वको शीर्ष 10 धनीको सूचीबाट बाहिरिए अडानी। 50 अर्ब सम्पत्ति गुमाएका अडानीले एफपीओ मार्फत उठाएको 2 अर्ब डलर फिर्ता गर्ने। नयाँ नोटमा बेलायती नरेशको तस्बिर नछाप्ने अस्ट्रेलियाको घोषणा। बेलायतमा सरकार विरुद्ध 5 लाख नागरिक सडकमा। र भारतको सर्वोच्च अदालतले विदेशी भनेपछि सिक्किमका नेपाली भाषी आन्दोलित। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी पक्राउ परेको प्रसङ्गबाट। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी पक्राउ पर्नु भएको छ। बिहिबार दिउँसो बाँकेबाट प्रहरीले उहाँलाई पक्राउ गरेको हो। कैलाली क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित चौधरीले सार्वजनिक सम्पत्तिमा आगजनी गरेको मुद्दाका दोषी हुनुहुन्छ। बाँकेबाट पक्राउ परेका उहाँलाई प्रहरीले कैलाली लैजाँदैछ। कैलाली जिल्ला अदालतले 10 वर्ष अघि आगजनी गरेको कसुरमा उहाँमाथि अदालतले 6 महिना कैद र 8 लाख जरिवाना गर्ने फैसला गरेको थियो। उक्त फैसला कार्यान्वयन भएको थिएन। यो बीचमा उहाँ सांसद बनेर आएपछि उहाँको फैसला कार्यान्वयन नभएको कुरा बाहिर आएको थियो। त्यस्तै उहाँलाई आज नै नेपालगञ्जबाट हवाई मार्ग मार्फत काठमाडौँ ल्याउने उच्च प्रहरी स्रोतले जानकारी दिएको छ। स्थल मार्गबाट ल्याउँदा सुरक्षा जोखिम हुन सक्ने भएकाले हवाई मार्ग मार्फत काठमाडौँ ल्याइएको प्रहरीले बताएको छ। काठमाडौँ ल्याएपछि उहाँलाई फैसला कार्यान्वयनका लागि कैलालीमा पठाउने सम्बन्धमा निर्णय लिइने प्रहरी स्रोतले बताएको छ। रवि लामिछानेलाई न्याय दिनुपर्ने भन्दै जुम्लामा एक युवकले आत्मदाहको प्रयास गरेका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ड्राइभरका रूपमा कार्यरत 40 वर्षीय गोकर्ण कार्कीले आफ्नै शरीरमा आगो लगाउने प्रयास गरेका हुन्। मेडिकल कलेजको गेट अगाडि आत्मदाहको प्रयास गरेका उनलाई प्रहरीले उद्धार गरेको छ। प्रहरी निरीक्षक एमबहादुर बुढा मगरले भन्नुभयो, कुनै दुर्घटना हुन पाएन, थप प्रहरी अनुसन्धानबाट खुल्ला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो मौनता आजसम्मका लागि मात्र भएको बताउनु भएको छ। आफूलाई भन्न बाँकी र लेख्न बाँकी केही भए ती कुरा गरिहाल्न उहाँले भन्नुभएको छ। आफू अभिमन्यु नभएको बताउँदै उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, अब मलाई भन्न बाँकी, गर्न बाँकी, लेख्न बाँकी केही भए भनिहाल्नुहोला, गरिहाल्नुहोला, लेखिहाल्नुहोला, मेरो मौनता आजसम्मका लागि मात्रै हो। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनःप्राप्तिका लागि कानुन बमोजिम प्रक्रिया पूरा नगरेको ठहर गर्दै सर्वोच्च अदालतले गत शुक्रबार रवि लामिछानेको सांसद पद खारेज गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छोड्ने संकेत गरेको छ। यसै विषयमा छलफल गर्नका लागि बिहिबार 5 बजे केन्द्रीय समिति र संसदीय दलको बैठक बसेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले पार्टीले वर्तमान राजनीतिक कोर्स करेक्सनको निर्णय लिन लागेको बताउनु भएको छ। सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले सरकारमा सहभागिताबारे पार्टीले निर्णय लिने बेला आएको बताउनुभयो। वर्तमान राजनीतिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई खेलमा पारेको भन्दै यसमा अब सहभागी नहुने निर्णय हुने सम्भावना रहेको ढकालको भनाइ छ। हामीले जनताको पक्षमा धेरै सम्झौता गर्यौं, केही न केही परिवर्तन चाँडो गर्नुपर्छ भन्ने थियो। राजनीतिक कम्प्रोमाइज गर्न हुन्न भन्ने नै थियो। देश र जनताको पक्षमा काम गर्न सकिँदैन रहेछ, यसरी हुँदैन भन्ने हो। उहाँले भन्नुभयो, परिवर्तनको पक्षमा कहीँ केही पनि छैन। हामीले एउटा त्रुटि भए पनि सच्चाइसकिएको स्थिति छ। यो राजनीतिक खेलमा यताउति भएन। जनताको गृहमन्त्री छैन आज, यसरी त कसरी हुन्छ? केन्द्रीय समिति र संसदीय दलको बैठकले गरेका निर्णय सरकारमा सहभागी मन्त्रीले पनि मान्ने ढकालको भनाइ छ। संसदीय दल र पार्टी केन्द्रीय समितिले निर्णय गर्छ, सोही अनुसार पार्टी अगाडि बढ्छ। त्यसमा उहाँ मन्त्रीहरू पनि मान्नुहुन्छ। उहाँहरूले पार्टीमा धारणा राखेर कुरा मान्नुहुन्छ।
स्वार्थ बाजिने गरी सहरी विकास मन्त्री बन्नुभएका विक्रम पाण्डेको कम्पनी कालिका कन्स्ट्रक्सनले समयमै काम नसकेपछि म्याद थपिदिने प्रक्रिया अगाडि बढाएको छ। सम्झौता अनुसार काम नसक्ने कम्पनीलाई कारबाहीको भागीदार बनाउनु पर्नेमा कालिकालाई सहरी विकास मन्त्रालय अन्तर्गतकै ठेक्कामा थप समय दिन लागि छ। सहरी विकास मन्त्रालय अन्तर्गत करिब 5 अर्ब रुपियाँको ठेक्कामा एकल र संयुक्त रूपमा काम गरिरहेको कालिकाका मालिक पाण्डे राप्रपा सभापति राजेन्द्र लिङ्गदेनको जोडबलमा सहरी विकास मन्त्री बन्नु भएको छ। भ्रष्टाचारका विषयमा सामाजिक रूपमा समेत असंगत कसम खानुभएका लिङ्गदेनबाट आशीर्वाद पाउनुभएका मन्त्री पाण्डेले आफ्नो कम्पनीको स्वार्थ पूरा हुने गरी राज्य र पदको दुरुपयोग गर्न थाल्नु भएको छ। सहरी विकास मन्त्रालय अन्तर्गत धनगढी उपमहानगरपालिकामा सडक र नाला निर्माण गर्ने ठेक्का लिएको कालिकाले काम नसकेपछि म्याद थप्न लागि छ। सडक तथा नाला निर्माण 2079 साउन 18 भित्र सक्ने भन्दै कालिकाले 2077 असार 28मा 96 करोड रुपियाँमा ठेक्का लिएको थियो। पछि म्याद थपेर पुस 15 सम्म पुर्याएको थियो। ठेक्का सम्झौता अनुसार 10.25 किलोमिटर सडक कालोपत्रे गर्नुपर्नेछ, तर थपिएको म्याद पनि सकिँदा पुस 16 सम्म 2.39 किलोमिटर मात्र सडक कालोपत्रे भएको छ। अब 2080 वैशाख 19 सम्म समय लम्ब्याउन आयोजना कार्यान्वयन इकाइ धनगढीले फाइल तयार पारेर क्षेत्रीय सहरी विकास आयोजनामा पठाइसकेको छ। पुसपछि केही काम भएको छ, बाँकी खण्डमा कालोपत्र गर्ने तयारी छ। आयोजना कार्यान्वयन इकाइ धनगढीका इन्जिनियर सञ्जीव कुमार शाहले भन्नुभयो, अब थपिएको समयभित्र सबै काम सकिन्छ। कालिकालाई अहिलेसम्म 43 करोड रुपियाँ भुक्तानी भइसकेको आयोजनाले जनाएको छ। त्रिभुवन विमानस्थलबाट 9 केजी सुनसहित क्यानाडेली नागरिक पक्राउ परेका छन्। दुबईबाट जहाजमा आएका युएई मूलका क्यानाडेली नागरिक मोहम्मद कमल मोहगोबलाई बुधबार राति विमानस्थल भन्सार कार्यालयले पक्राउ गरेको छ। मोहम्मदलाई 9 केजी 135 ग्राम अवैध सुनसहित पक्राउ गरिएको विमानस्थल भन्सार कार्यालयका प्रवक्ता हेमराज पाण्डेले बताउनुभयो। पाण्डेका अनुसार ती क्यानेडियन नागरिकले कम्मरमा फल्स बटन बनाएर 8वटा बिस्कुट आकारका 1 केजी भन्दा बढी मात्राको सुन ल्याएका थिए। उनको साथबाट बरामद गरिएको निलो आवरणमा रहेको वस्तु पनि परीक्षण गर्दा सुन भएको पाइएको उहाँले बताउनुभयो। उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। सुन भारत लैजाने प्रयोजनका लागि नेपाललाई ट्रान्जिट बनाउँदै आइएको छ। यसअघि 11 केजी सुनसहित गत महिना 2 सुडानी पक्राउ परेका थिए। बुधबार राति बरामद गरिएको सुन पनि त्यसैको निरन्तरता हुन सक्ने अनुसन्धानमा खटिएका अधिकारीहरू बताउँछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललित कलाको क्षेत्रमा भएको योगदानको राष्ट्रले सधैँ कदर गर्ने बताउनु भएको छ। बिहिबार ललित कला गुठी काठमाडौँको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले ललित कलाको क्षेत्रमा नेपाललाई स्थापित र परिचित गर्ने काम गरेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गृहमन्त्री बनाउन अदालतको पूर्णपाठ नचाहिने बताउनु भएको छ। विराटनगरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले भन्नुभयो, किन चाहियो पूर्णपाठ, कण्ठ गर्ने हो र पूर्णपाठ, किन चाहियो पूर्णपाठ। ओलीले यस विषयले गठबन्धनमा सङ्कट आउला जस्तो नलागेको बताउनुभयो। उहाँले भन्नुभयो, कुन कुन पार्टीले के के लिने सहमति पहिल्यै भएको हो, त्यही अनुसार जानुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफूले पाउनुपर्ने कुरा पाउनुपर्छ। छलफल भइरहेको छ, खटपट भएको छैन। हामीले गृह मन्त्रालय उहाँहरूलाई दिएका हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री रवि लामिछानेलाई बनाएको थियो। उनीहरूलाई गृह मन्त्रालय नदिने छुट्टै कुरा भएको भए त्यसले अप्ठ्यारो पैदा गर्छ, तर त्यस्तो भएको छैन। आत्मदाह गरेका प्रेमप्रसाद आचार्यकी श्रीमती नानुका अधिकारीले आफ्नो ब्याङ्क खाताको विवरण सार्वजनिक भएको भन्दै आपत्ति जनाउनु भएको छ। ब्याङ्क खाताको विवरणसहित खातामा जम्मा भएको रकमबारे सामाजिक सञ्जालमा दुष्प्रचार हुँदा आफूलाई मानसिक तनाव भएको उहाँले बताउनु भएको छ। ब्याङ्क खाताको स्क्रिनसट सामाजिक सञ्जालमा फैलिनुका साथै विभिन्न ठाउँबाट मानसिक यातना दिने काम भइरहेको उहाँको भनाइ छ। गृह जिल्ला इलाममा श्रीमानको दाह संस्कारको क्रममा खटिएकी अधिकारीले खातामा जम्मा भएको रकमबारे आफू जानकार नभएको बताउनु भएको छ। मेरो श्रीमानले मलाई पैसा आओस् भन्नकै लागि यो कदम चाल्नु भएको होइन। अहिले उहाँको 9 दिनको दाह संस्कार कार्यक्रममा छु, तर सामाजिक सञ्जालमा मानसिक तनाव दिने गरी म्यासेज र पोस्ट आइरहेका छन्। यसले मलाई अझ विक्षिप्त बनाएको छ, उहाँले भन्नुभएको छ। मेरो खातामा पैसा हाल्न मैले कसैलाई व्यक्तिगत रूपमा आग्रह गरेको छैन। सहयोगी मनबाट रकम जम्मा भएको होला, तर मलाई जथाभावी भाइरल बनाउने र दुष्प्रचार गर्ने काम भएको छ। उहाँले आफ्नो गोपनीयता भङ्ग गर्ने ब्याङ्क र कर्मचारी विरुद्ध काठमाडौँमा रहेका आफन्तको सहयोगमा उजुरी गर्ने बताउनु भएको छ। सामाजिक सञ्जालमा नानुका अधिकारीको बानेश्वर खाताको ग्लोबल आइएमए ब्याङ्कको खाता नम्बर र त्यसमा जम्मा भएको रकमको स्क्रिनसटहरू पोस्ट भइरहेको छ। सामाजिक सञ्जालमा उहाँलाई हालसम्म करिब 3 करोडको हाराहारी सहयोग आएको अपृष्ट तस्बिरहरू सार्वजनिक भएको छ।
नागरिकता नलिएका कारण सबै पद गुमाउनु भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आज बिहान 1 घण्टा वार्ता गर्नुभयो। बिहिबार बिहान करिब 8 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा एक्लै पुग्नुभएका लामिछाने झण्डै 1 घण्टापछि बाहिरिनु भएको थियो। वार्ताका क्रममा उहाँले उपप्रधानमन्त्री सहित गृहमन्त्री आफ्नो पार्टीलाई दिन आग्रह गर्नुभएको थियो। सामाजिक सञ्जालमा आएका टिप्पणीबाट प्रभावित नहुन समेत उहाँले आग्रह गरेको बालुवाटार स्रोतले जनाएको छ। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले भने प्रक्रिया टुङ्गिएपछि नियुक्त गर्न आफूले ढिला नगर्ने र त्यतिन्जेल धैर्य गरेर बस्न आग्रह गर्नुभएको थियो। तपाईमाथिका आरोप छानबिनपछि गृहमन्त्री तपाई नै हुने हो, प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै बारखरीले भनेको छ। तर सर्वोच्चले गरेको फैसलाको पूर्णपाठ आउन दिनुहोस्, राजधानीमा तपाईमाथि उठेका प्रश्नको छानबिन हुन दिनुहोस्। प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीबाट अरू व्यक्तिलाई बनाउन नसकिने भन्दै खाली रहेका अरू मन्त्रालयहरूमा जान आग्रह गर्नुभएको थियो। उपसभामुख इन्दिरा राणाले उपसभामुखलाई हेप्ने गरेको बताउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा आयोजित प्रतिनिधि सभाका सदस्यहरूका लागि 2 दिने अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उपसभामुखलाई उपचुप जस्ता वाक्यहरू प्रयोग गरेर हेप्ने गरिएको बताउनुभयो। आफू उपसभामुख भइसकेपछि केही जिल्ला भ्रमण गरेपछिको अनुभवबाट पनि सो कुरा जानकारी पाएको बताउनुभयो। उहाँले उपसभामुख अब चुप नभई उपर अर्थात् झनै माथि जाने बताउनु भएको छ। उहाँले संसदमा महिला सांसदहरूले जनताका समस्यालाई गुन्जयमान गर्नुपर्ने बताउनुभयो। उहाँले सांसदहरू काठमाडौँ केन्द्रित हुनु नहुने भन्दै काठमाडौँ केन्द्रित हुँदा जनताले गाउँ जाँदा राँको लिएर लखेट्ने बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले अवकाशपछि सरकारबाट आवास सुविधा नलिनु भएको छ। यसैका राष्ट्रपति डाक्टर रामवरण यादवले काठमाडौँमै घर हुँदाहुँदै सरकारले भाडामा लिइदिएको घरमा बस्दै आएको नजिर राष्ट्रपति भण्डारीले तोड्नुहुने भएको छ। शीतल निवास स्रोतका अनुसार राष्ट्रपतिबाट अवकाश भएपछि भण्डारी आफ्नै निजी निवासमा सर्नुहुनेछ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 चप्ली स्थित माथिल्लो भङ्गालमा उहाँको निजी निवास छ। केही दिनअघि मात्रै सो निवासको जीर्णोद्धार गरेर बस्न लायक बनाइएको थियो। राष्ट्रपति कार्यालयले सरकारलाई अवकाशपछि बस्न आवास दिनुपर्ने प्रस्ताव गरेको, तर सरकारले उहाँकै जग्गामा घर बनाइदिन लागेको समाचार प्रकाशित भएको थियो। उक्त समाचारलाई शीतल निवासले खण्डन गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कंग्रेसले राष्ट्रपतिका लागि चाहना राख्नु अनौठो कुरा नभएको बताउनु भएको छ। तर सत्तापक्षकै उम्मेद्वार राष्ट्रपति बन्ने उहाँले दावी गर्नुभयो। आज विराटनगरमा सञ्चारकर्मीहरूले ओलीलाई कंग्रेसले राष्ट्रपतिमा दावी गरिरहेको विषयमा सोधेका थिए। ओलीले जवाब दिनुभयो, कंग्रेसले राजनीतिक संस्कार र स्तर नराखेको हो, तर राष्ट्रपतिको उम्मेद्वार हुन्छु, हामीलाई दिनुहोस् भन्नु, हामीले पाउनुपर्छ भन्नु अनौठो कुरा होइन। प्रधानमन्त्री प्रचण्डले भने जस्तो राष्ट्रपतिमा राष्ट्रिय सहमत हुन्छ त भन्ने पत्रकारको प्रश्नमा उहाँले घुमाउरो जवाब दिनुभयो। अहिले बनेको यो नयाँ समीकरणको उम्मेद्वारलाई यदि कंग्रेसले पनि सहमति गर्यो भने राष्ट्रिय सहमति हुन्छ। ओलीलाई गृहमन्त्री पाएमा सरकारमा जाने भनी हालै कंग्रेस नेता शशाङ्क कोइरालाले दिएको अभिव्यक्तिबारे सोधिएको थियो। ओलीले जवाबमा भन्नुभयो, कंग्रेस त गृह राज्यमन्त्री पाए पनि सरकारमा आउँछ। देशका विभिन्न शाखामा शाखा विस्तार गरेको शिवशिखर बहुद्देश्यीय सहकारी संस्था लिमिटेडले रकम फिर्ता नदिएको समाचारपछि कैलाली र कञ्चनपुरमा रहेका शाखामा जम्मा गरेको रकम झिक्न बचतकर्ताको भिड लाग्ने गरेको छ। शिवशिखर बहुद्देश्यीय सहकारी संस्थाको कार्यालयमा हरेक दिन बचतकर्ताको भिड लाग्ने गरेको छ। बचतकर्ताहरूले जम्मा गरेको पैसा निकाल्न हातमा चेक बोकेर सहकारीको कार्यालय पुग्ने गरेका छन्। सहकारीहरूको विश्वास नभएको भन्दै महेन्द्रनगर, धनगढी, अत्तरिया शाखामा जम्मा गरेको रकम झिक्न बचतकर्ताहरूको भिड लाग्ने गरेको छ। सहकारीले रकम नभएको भन्दै फिर्ता पठाउने गरेको छ। बुटोलमा रहेको शिवशिखर सहकारीको शाखाले महिनौदेखि बचतकर्ताहरूले जम्मा गरेको रकम नपाएको समाचार सञ्चार माध्यममा प्रकाशित भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्टीकरण सोधेपछि चितवन जिल्ला संयोजक धर्मेन्द्र सापकोटाले राजीनामा दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं प्रवक्ता मुकुल ढकालका अनुसार गत पुस 17 गते सापकोटासँग निर्वाचनको समयमा निष्क्रिय रहेको, पार्टीलाई जानकारी नगराई सञ्चार माध्यमलाई अन्तर्वार्ता दिएको, अनुमति नलिई जुम बैठक गरेको, स्थानीय सरकारका विषयहरू पार्टी केन्द्रलाई जानकारी नदिएको लगायत विषयमा स्पष्टीकरण सोधेको थियो। पुस 18 गते उहाँले स्पष्टीकरण दिनुभयो, लगतै राजीनामा पनि दिनुभयो। ढकालले भन्नुभयो, मङ्सिर 4 को निर्वाचन अघि सापकोटाले सञ्चार माध्यमलाई कंग्रेसको विद्रोही समूहले चितवन 2 मा रवि लामिछानेलाई सघाउने र चितवन 3 मा उक्त समूहका उम्मेद्वार जगन्नाथ पौडेललाई सघाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार जिता बराल फिर्ता हुने बताउनु भएको थियो। सापकोटाले राप्रपाका उम्मेद्वार विक्रम पाण्डे र आफ्ना सभापतिका बीचमा आन्तरिक सहमति रहेको भन्दै सञ्चार माध्यमलाई झुटा अन्तर्वार्ता दिएको भन्दै केन्द्रको नेतृत्व असन्तुष्ट रहेको थियो। तर सापकोटाले आफ्नो कारणले नै चितवनमा चुनाव जितेको, अन्तर्वार्तामा झुट नबोलेको भन्दै स्पष्टीकरण दिएको प्रवक्ता ढकालले बताउनुभयो। पार्टीको बुझाइ भने जिल्ला संयोजक निष्क्रिय बस्दा र पार्टीको नीति विपरीत अन्तर्वार्ता दिँदा चितवन 3 हारेको भन्ने छ। चुनावपछि पनि स्थानीय मुद्दामा व्यवस्था गरेको र संयोजक निष्क्रिय भन्दा तल्लो तहका समितिले उहाँको काम गर्नु परेको ढकालले बताउनुभयो।
नक्कली परीक्षार्थी बनेर अर्काको नाममा सवारी चालक अनुमतिपत्र लाइसेन्सको ट्रायल परीक्षा दिने र दिन लगाउने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। दोलखाको गौरीशङ्कर नगरपालिका 5 घर भई हाल भक्तपुरको मध्यपुर टिमी बस्ने 23 वर्षीय देवबहादुर श्रेष्ठ र दोलखा घर भई हाल भक्तपुर बस्दै आएका 25 वर्षीय युवराज खड्कालाई ट्राफिक प्रहरीले मंगलबार पक्राउ गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट खटिएको प्रहरीको टोलीले भक्तपुरको राधे राधे ट्रायल सेन्टरबाट खड्काको नाममा श्रेष्ठले दुई पाङ्ग्रे सवारी साधनको ट्रायल दिएको पाइएकाले दुवैजनालाई पक्राउ गरिएको जनाएको छ। मानव बेचबिखन गरेको आरोपमा दुईजना मेनपावर एजेन्ट पक्राउ परेका छन्। कुवेत पुर्याएर मानव बेचबिखन गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। उनीहरूलाई मानव बेचबिखन अनुसन्धान ब्युरोले मंगलबार पक्राउ गरेको एसपी दानबहादुर मल्लले जानकारी दिनुभयो। उदयपुर घर भई टोखा नगरपालिका 3 स्थित डेराबाट 44 वर्षीय रवि थापा मगर र इलाम घर भई काठमाडौँ 9 शम्भु मार्ग स्थित न्यू लक्ष्मी गेस्ट हाउसबाट 41 वर्षीय डम्बर मगरलाई ब्युरोले पक्राउ गरेको छ। पीडितहरूलाई उनीहरूले कुवेतको रोयल रेस्टुरेन्टमा वेटरको काममा मासिक पारिश्रमिक 120 कुवेती डिनार हुने प्रलोभन देखाएका थिए। रेस्टुरेन्टमा काम सकाएर पोर्चुगल र अमेरिकामा रहेको रेस्टुरेन्टमा पनि पठाइदिने प्रलोभन देखाएको एसपी मल्लले बताउनुभयो। मुस्लिम आयोगले मुस्लिमलाई पुनः मधेसकै सूचीमा राखेर सिफारिस गरिदिन मधेसी आयोग समक्ष अनुरोध गरेको छ। मुस्लिम आयोगले मधेसी आयोगलाई एक पत्र पठाउँदै यस्तो आग्रह गरेको छ। यसअघि आयोगकै सिफारिसकै आधारमा मुस्लिमलाई मधेसीको सूचीबाट हटाइएको थियो। मधेसी आयोगद्वारा प्रकाशित मधेसी समुदायको थर सूचीकरण अध्ययन प्रतिवेदन 2078मा 149 जातसहित थारू र मुस्लिमलाई पनि मधेसीको रूपमा सूचीकृत गरिएको थियो। सो समुदायका विभिन्न सङ्घ संस्थाहरूले मधेसी आयोगको यो निर्णयप्रति विरोध गरेका थिए। त्यसपछि आयोगले मङ्सिर 20 गते बैठक बसी थारू र मुस्लिमलाई मधेसीको सूचीबाट हटाएको थियो। मधेसीको सूचीबाट मुस्लिमलाई हटाएपछि अहिले लोकसेवा लगायत विभिन्न निकायहरूमा प्रतिस्पर्धा गर्न मुस्लिम समुदायलाई सम्बन्धित निकायबाट मधेसीको सिफारिस पाउन अवरोध देखिएको कुरा मुस्लिम आयोगको पत्रमा उल्लेख छ। बिहिबार सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलाको 1200 रुपियाँले बढेको छ। आजका लागि बजारमा छापावाला सुनको खरिद बिक्री मूल्य 1,07,500 रुपियाँ तोकिएको छ। त्यस्तै तेजाबी सुनको मूल्य 1,07,000 रुपियाँ तोकिएको छ। त्यस्तै आज चाँदीको मूल्य तोलामा 25 रुपियाँले बढेर 1395 रुपियाँ तोकिएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाडी भूभागमा आंशिक बदली भएको छ भने अन्य भूभागमा सामान्यतया मौसम सफा रहेको छ। तराईका केही भूभागमा हल्का हुस्सु लागेको थियो। आज दिउँसो कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका साथै देशका पहाडी भूभागमा आंशिक बदली रहेको थियो भने राति प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। मौसममा आंशिकदेखि सामान्य बदली भए पनि पानी पर्ने सम्भावना भने न्यून रहेको छ। शुक्रबार दिउँसो पनि देशका पहाडी भूभागमा आंशिक बदली रहनेछ भने प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबार दिउँसो प्रदेश नम्बर 1 लगायत देशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। राति प्रदेश नम्बर 1 र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रहनेछ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कालिन्चोक दर्शनको आइपिओ बिहिबार बाँडफाँड भएको छ। बिक्री प्रबन्धक नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङको कार्यालयमा भएको बाँडफाँडमा गोला प्रथा मार्फत 89,640 जनाले 10 किताका दरले सेयर पाएका छन्। आइपिओका लागि कुल 14,73,969 जना आवेदकले आवेदन दिएकोमा 8,206 जनाको आवेदन रद्द भएको बिक्री प्रबन्धकले जानकारी दिएको छ। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का नेपाल क्रिकेट संघ क्यानको आसन्न निर्वाचनमा उम्मेद्वार हुन नपाउनुहुने भएको छ। क्यान कार्यसमिति बोर्ड बैठकले जेठ मसान्तभित्र जिल्ला प्रदेश हुँदै केन्द्रीय निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको थियो। त्यसलाई फागुन 14 र 15मा सुर्खेतमा हुने वार्षिक साधारण सभामा पेश गरिनेछ। जेठ मसान्तभित्र केन्द्रीय निर्वाचन भए पारस कुनै पनि पदमा उम्मेद्वार हुन पाउनुहुने छैन। क्यानको 2075 सालमा तेस्रो पटक संशोधन गरिएको विधानमा क्रिकेट संघको सदस्यता हुनका लागि राष्ट्रिय टोलीबाट बाहिरिएको 2 वर्ष हुनुपर्ने उल्लेख छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। बुधबार सेयरको मूल्यमा गिरावट आएपछि भारतको अडानी इन्टरप्राइजेसले सेयर बिक्री बन्द गरेको छ। अडानी समूहको प्रमुख कम्पनीले बिक्रीबाट उठाएको 2.5 बिलियन डलर सेयर 26% घटेपछि लगानीकर्तालाई फिर्ता गरिने पुष्टि गरेको छ। अमेरिकी लगानी फर्मले धोकाधडीको दावी गरेपछि समूहका कम्पनीले 90 बिलियन डलरभन्दा बढी आफ्नो मूल्य गुमाएको छ। अडानीले आरोप अस्वीकार गर्दै आएका छन्। संस्थापक गौतम अडानी विश्वको शीर्ष 10 धनीको सूचीबाट बाहिरिएका छन्।
फोर्ब्सको अर्बपतिको सूची अनुसार अडानी अहिले विश्वको 15औं धनी व्यक्ति हुन्, जसको कुल सम्पत्ति 74.7 अर्ब डलर छ। गत हप्ता उनी सूचीको तेस्रो स्थानमा थिए। उनले भारतको सबैभन्दा ठूलो कम्पनी अडानी समूह चलाउँछन्। प्रमुख कम्पनी अडानी इन्टरप्राइजेसले कमोडिटी ट्रेडिङ, एयरपोर्ट युटिलिटी र नवीकरणीय ऊर्जा लगायतका उद्योगहरू सञ्चालन गरिरहेको छ। लगानीकर्ताहरूलाई आश्वस्त पार्न असफल भएपछि सोमबार सेयर बजारमा अर्बौं डलर गुमेको थियो। अमेरिकी लगानी समूह हिडेनबर्ग रिसर्चले गत साता एक प्रतिवेदन सार्वजनिक गर्दै अडानी समूह दशकौंदेखि स्टक हेरफेर र लेखा जालसाजीमा संलग्न भएको आरोप लगाएको थियो। तर समूहले आफूमाथि लागेको आरोप अस्वीकार गर्दै आएको छ। ब्लुमबर्गका अनुसार 3 दिनको अवधिमा कम्पनीले बजार मूल्यमा करिब 71 अर्ब डलर गुमाएको थियो। गत साता पनि अडानी समूहका फर्महरूले करिब 50 अर्ब डलर गुमाएका थिए। विश्वका तेस्रो धनी व्यक्ति रहेका अडानी 16औं स्थानमा पुगेका छन्। भारत तथा एसियाकै धनी व्यक्ति रहेका अडानीको स्थान खोसिएको छ। अब एसियाको धनी व्यक्तिमा मुकेश अम्बानी रहेका छन्। अस्ट्रेलियाले आफ्नो ब्याङ्क नोटमा बेलायती नरेशको तस्बिर नछाप्ने घोषणा गरेको छ। अस्ट्रेलियाको केन्द्रीय ब्याङ्कले आज उक्त घोषणा गरेको हो। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको तस्बिर अङ्कित अस्ट्रेलियाको $5 नोटमा अब देशको इतिहास र आदिवासी संस्कृतिको सम्मान गर्ने चित्र छापिने उक्त ब्याङ्कले जनाएको छ। केन्द्रीय ब्याङ्कको यो निर्णयसँग हालै राज सिंहासन सम्हालेका बेलायतका राजा चार्ल्स तृतीयको फोटो नोटमा छापिने छैन। नोटबाट राजाहरूको फोटो हटाउने निर्णयको अर्थ अस्ट्रेलियाको कुनै पनि कागजी मुद्रामा राजसंस्था प्रमुख रहने छैनन्। बेलायतमा प्रधानमन्त्री ऋषि सुनक नेतृत्वको सरकार विरुद्ध 5 लाख भन्दा बढी मानिस सडकमा उत्रिएका छन्। बुधबार राजधानी लन्डनको सडकमा यो दशककै सबैभन्दा ठूलो प्रदर्शन भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। अधिकांश शिक्षक, निजामती कर्मचारी र रेल चालकहरू सहभागी आन्दोलनको प्रमुख माग तलब वृद्धि रहेको छ। साथै प्रदर्शनकारीले मुद्रास्फीति नियन्त्रण गर्न पनि सरकारसँग माग गरेका छन्। अल जजिराका अनुसार प्रदर्शनमा करिब 3 लाख शिक्षक मात्र सहभागी भएका थिए। उनीहरूले कोरोना र त्यसपछि युक्रेन युद्धका कारण बढेको मुद्रास्फीतिका कारण जीवनशैली मुस्किल बनेको बताइरहेका छन्। आन्दोलनमा सहभागी शिक्षकहरूले दैनिक 10 घण्टा काम गरे पनि पास्ता खाएर दिन बिताउनु पर्ने अवस्था रहेको बताएका छन्। हडताल अघि प्रधानमन्त्री कार्यालयले अराजकता निम्तिने गरी प्रदर्शन नगर्न चेतावनी दिएको थियो। यद्यपि प्रदर्शनकारी सरकारको चेतावनीसँग हच्किएनन्। बिहिबार पूर्वी युक्रेनको एक अपार्टमेन्ट भवनको भग्नावशेषमा बचेकाहरूलाई रुसी आक्रमणले ध्वस्त पारेपछि उद्धारकर्ताहरूले खोजी सुरु गरेका छन्। किभले मस्को आक्रमणको पहिलो वर्षगाँठमा ठूलो आक्रमण हुने जनाएको छ। युक्रेनको मध्यभागमा रहेको एक आवासीय भवनमा बुधबार रुसी रकेट प्रहार हुँदा कम्तीमा 3 जनाको मृत्यु हुनुका साथै 20 जना घाइते भएका थिए। टाउकोमा टर्च लगाएका उद्धारकर्ताहरूले भग्नावशेषबाट बचेकाहरूलाई निकाल्ने काम गरेका थिए। भारतले न्युजिल्यान्ड विरुद्धको टी20 क्रिकेटमा 168 रनको कीर्तिमानी जित हासिल गरेको छ। यो टी20 क्रिकेटमा रन अन्तरको हिसाबले भारतको सबैभन्दा ठूलो जित हो। सबैभन्दा बढी रनको जितको रेकर्ड यसअघि 143 थियो। भारतले सन् 2018मा आयरल्यान्डलाई 143 रनले हराएको थियो। यसपटक न्युजिल्यान्डलाई 168 रनले हराउँदै भारतले टी20 सिरिज पनि 2-1ले जितेको छ। राँचीमा भएको सिरिजको पहिलो म्याच न्युजिल्यान्डले 21 रनले जितेको थियो। लखनऊमा खेलिएको दोस्रो म्याचमा भारत 6 विकेटले विजयी भएको थियो। अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा भएको अन्तिम खेलमा भारतका शुभमन गिल हिरो साबित भए। उनले 63 बलमा 126 रन बनाएका थिए। यो गिलका लागि अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा पहिलो शतक पनि हो। शुभमन गिलका अलावा राहुल त्रिपाठीले 22 बलमा 44 र कप्तान हार्दिक पाण्डेले 17 बलमा 30 रन जोडेका थिए। भारतले न्युजिल्यान्ड सामु 235 रनको लक्ष्य पेश गरेको थियो। जवाफी ब्याटिङको क्रममा पाहुना टोली न्युजिल्यान्डले खराब सुरुवात गरेको थियो। उसले 4 विकेट गुमाउँदा जम्मा 7 रन बनाएको थियो। न्युजिल्यान्डको टिम 12.1 ओभरमा 66 रनमा अल आउट भयो। भारतको सर्वोच्च अदालतले एउटा मुद्दा सुनवाईका क्रममा सिक्किमका नेपालीलाई विदेशी भनी टिप्पणी गरेपछि उत्तर पूर्वी भारतको हिमाली राज्य एक साता यता अशान्त बनेको छ। सिक्किमका 6वटै जिल्लामा सर्वोच्चको टिप्पणीको तीव्र विरोध भइरहेको छ। सत्ताधारी दल सिक्किम क्रान्तिकारी मोर्चा पनि सडक आन्दोलनमा छ। प्रदर्शनकारीहरूले सर्वोच्च अदालतले सिङ्गो भारतीय नेपालीमाथि गरेको अपमानलाई तत्काल सच्याउन 7 दिने अल्टिमेटम दिएका छन्। विगतमा प्रायोजित समूहले नेपालीलाई विदेशीको लान्छना लगाउँदै आएका थिए। सर्वोच्च अदालतले नै नेपालीहरू विदेशी हुन् भन्नु गम्भीर र संवेदनशील विषय हो। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङका राजनीतिक सचिव जेकब खालिङ, हाम्रो सिक्किम पार्टीका अध्यक्ष भाइचुङ भुटिया, सिक्किम रिपब्लिकन पार्टीका अध्यक्ष केबी राई लगायतले पनि सर्वोच्च अदालतको उक्त कदमको भर्त्सना गरेका छन्। मुख्यमन्त्री प्रेमसिंह तामाङले सञ्चार माध्यमसँग भनेका छन्, नेपालीलाई किन विदेशीको संज्ञा दिइयो भन्ने विषयमा सरकारले सर्वोच्च अदालतमा रिट दायर गर्नेछ। हिमाली जिल्ला सिक्किममा मूलत नेपाली, भुटिया र लेप्चा समुदायको बसोबास छ। यी तीन समुदायले मात्रै सिक्किम सब्जेक्ट अन्तर्गत सुविधा आउँदै आएका छन्, जसमा एउटा सुविधा आयकर छुट हो। विलय अघि अर्थात् सन् 1960को दशकताका जब सिक्किम अलग देश थियो, त्यो समयदेखि व्यापार व्यवसाय गर्दै आएका खास गरी मारवाडी र बिहारी समुदायले नेपाली, भुटिया र लेप्चा सरह नै राजनीतिक अधिकार सहित आयकर छुट पाउनुपर्ने दावी गर्दै आएका थिए। सोही अनुरूप लामो समयदेखि बसोबास गर्दै आएका करिब 500 परिवारले सङ्गठन नै निर्माण गरेर बेला बेला आन्दोलन पनि गर्दै आएका छन्। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।